निर्वाचन क्षेत्र नम्बर 3 बारा क का जनताहरूले अब चाहिँ पार्टीलाई होइन, अब वैकल्पिक शक्तिको लाैरो अभियन्ताहरूलाई चाहिँ मत दिनुपर्छ भनेर जनताबाट चाहिँ मैले घर दैलो कार्यक्रममा जाँदाखेरि जनताहरूको त्यो आवाज म सुने र म निश्चित रूपमा जनताको धेरै माया पाएको छु र मलाई विश्वास छ बारा जिल्ला क्षेत्र नम्बर 3 का जनताहरू अब पार्टीभन्दा माथि उठिसकेका छन् र पार्टीभन्दा माथि उठेर लाैरो छापमा मतदान गरेर चाहिँ विजय अवश्य निश्चित उहाँहरूले बनाउनु हुनेछ भन्ने म विश्वास लिएको छु।
अहिले मतदाताहरूले तपाईसँग गुनासाहरू राखेको त्यस्तो कुराहरू केही छ र?
मतदाताहरूको गुनासा एउटै मात्र छ भने कि सबै पार्टीहरू अहिलेसम्म केही गरिदिएनन्, सधैँ त्यही व्यक्ति मान्छे आए, भोट मागे, होइन, भोट लिएर गए, तर जनताको लागि केही परिवर्तन भइदिएको अवस्था छैन। त्यो भएर जस्तै काठमाडौँको जनताहरूले परिवर्तन गरेका छन्, हामी पनि यो क्षेत्रमा परिवर्तन गर्छौँ, पार्टीभन्दा माथि उठेर लाैरो अभियन्तालाई मतदान गर्छौँ भन्ने चाहिँ जनताका कुराहरू घर दैलोमा जाँदाखेरि मैले सुनेको अवस्था छ।
मतदाताहरूले हजुरले आश्वासन दिइरहेका छन् कि तपाईँले नै हामी यसपालि जिताउँछौँ भनेर।
एकदम आश्वासन पनि दिएका छन् र जनताहरू मेरो घर दैलोमा सैकडौँ सैकडौँ जनताहरूले चाहिँ उत्तरी भेग र पहाडी भेगका जनताहरू साथमा साथ मिलेर चाहिँ जुन घर दैलोमा साथ दिएका छन् र घर दैलोमा म जुन किसिमको माया पाएको छु त्यसले अवश्य लाैरो चुनाव चिन्ह यहाँ जित्ने निश्चित भइसकेको अवस्था छ।